पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
हाम्रो झगडा पर्दा सन्ध्याले सधैँ मलाई डिभोर्स चाहियो, डिभोर्स चाहियो भन्थिन्। म तपाईँलाई छोडेर अर्कोसँग बिहे गर्छु, अर्काबाट बच्चा पाएर हाँसी खुसी बस्छु भन्थे।
अनि तपाईँ चाहिँ मेरो छोरो इमान्दार छ भन्दै हिँड्नुहुन्छ?
शिशिर दाइ र सन्ध्या बीच त्यस्तो केही छैन आमा। सन्ध्या दुःखमा हुनुहुन्छ, त्यही भएर उहाँले साथ मात्रै दिनुभएको हो। उहाँलाई गलत नसोच्नुहोस्।
अँ, गलत त हामी नै हौ नि। छोराको राम्रो केटीसँग बिहे होस्, राम्रो भविष्य होस्, राम्रो घरबार होस् भन्नु हाम्रो गल्ती होइन? अनि तिमी चाहिँ के भएको हँ? कतिसम्म झुट बोल्न सके कि? होइन, तिमीहरू दाजुबहिनीले त्यो आइमाईले के घोलेर खानिदिएकी र यतिसम्म झुट बोल्छौ हँ?
अब सन्ध्यालाई यहीँ राख है, उहाँलाई उहाँको श्रीमानबाट बचाउनु छ। अनि सुन त, भोलि हाम्रो घरमा एकैछिन आऊ है। इन्सपेक्टर साहब तिम्रो हात माग्न हाम्रो घरमा आउँदै हुनुहुन्छ।
हस्, म उहाँलाई राम्रोसँग राख्छु।
मैले अघि इन्सपेक्टर साहबसँग कुरा गरेको थिएँ। भोलि उहाँ सपनाको हात माग्नलाई शिशिर दाईको घर जाँदै हुनुहुन्छ अरे। सपना पनि उतै हुन्छ। त्यो बेलामा सन्ध्या भाउजू त्यो घरमा एक्लै हुनुहुन्छ अनि हामी तपाईँलाई त्यो घर देखाइदिन्छौँ। भाउजूलाई मायाले सम्झाएर लानु होला।
के तपाईँ आफ्नो व्यापार व्यवसाय वा विभिन्न उत्पादन सँगै गीत तथा म्युजिक भिडियोहरूको नाता सिरियलबाट विज्ञापन गर्न चाहनुहुन्छ? हामी सस्तो मूल्यमा हजुरहरूको विज्ञापन गरिदिन्छौँ। यदि चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9849596315, 9849596315।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
कहाँ थिइस् हिजो? मैले फोन गर्दा पनि उठाइनस्। कहाँ थिइस् भने किन नबोलेको? कि त्यही सन्ध्यासँग थिइस्? काहीँ कोही केटी नपाएर त्यही अर्का बुढीको मायामा परिस् क्या हो?
आमा, दाइ साथीकोमा जानुभएको थियो भनेर मैले भनेको थिएँ त। फेरि अहिले खाना खाने बेला किन दाइलाई कराउनुहुन्छ?
तिमी चुप लाग, यो साथी कहाँ थिएन, मलाई खबर आउँदैन। अनि तिम्रो बाबाले यसलाई र सन्ध्यालाई सँगै देख्नु भएको छ के त? कि यसको साथी त्यही सन्ध्या हो? कहाँ थिइस् भने किन बोल्दैनस्?
ल ल भइगयो नि त, खाना खाने बेला नगर। मै गलत थिएँ, शिशिर साथीकोमै थियो।
म सन्ध्यासँगै थिएँ।
सन्ध्यालाई आफ्नो घरमा जानु भनेर फर्काउन गएको थिएँ।
ओह, अझै भन न साथी कहाँ थियो भनेर। अनि हजुर पनि भन्नु न मै गलत थिएँ भनेर। मैले मेरो कसम दिँदा दिँदै त्यसलाई फर्काउन किन गएको? आफ्नो आमा मरोस् कि बाँचोस् तँलाई केही मतलब छैन होइन? सानो छँदाखेरि मैले नगर भनेको कुरा एकै वचनमा मान्तिस्, अब ठुलो भइस् के मान्तिस्? आमाको वचन के राख्तिस्? जे मन लाग्यो त्यही गर्छस् होइन? छोराछोरी ठुलो भएपछि यस्तै हुँदो रहेछ, आफ्नै आमाभन्दा पराईको माया धेरै हुँदो रहेछ।
आमा, हजुर किन यसरी नबुझ्ने हुनुभएको क्या? हजुरको मुटुको बिरामीले गर्दा हामी त्यस्तो अप्ठ्यारोमा पर्दा उहाँले हामीलाई साथ दिनुभयो, हाम्रो परिवारको खुसी सोच्नुभयो। अनि उहाँ अप्ठ्यारोमा पर्दा म उहाँलाई त्यत्तिकै मर्न दिउँ?
त्यही त आमा, कसैको जिन्दगी र मृत्युको सवाल थियो। हजुरलाई सबै कुरा भनौँ, हजुर बुझ्नुहुन्न, अनि झुट बोल्न परिहाल्छ।
अरूको दुःखमा साथ दिनु राम्रो हो, तर त्यसो भनेर सारा गाउँलेलाई कुरा काट्ने बाटो पनि त दिनु भएन छोरा। हामीले तँमाथि विश्वास गरेका छौँ, त्यो विश्वास नतोड।
अनि अर्को कुरा सुन, बुवाले र मैले तेरो र सपनाको बिहे गर्ने सल्लाह गरेका छौँ। तिमीहरूको जोडी पनि सुहाउँछ। हामीलाई सपनाको आनी बानी पनि थाहा छ। अब तैँले सपनासँग बिहे गर्ने, तैँले आफ्नो बारेमा मात्रै होइन हाम्रो बारेमा पनि सोच्ने।
सपना, मैले काठमाडौँ सरुवाको लागि दिएको निवेदन स्वीकृत भएको छ। काठमाडौँमै सरुवा हुने भयो। मैले सोचेको जस्तो र तिमीले भनेको जस्तै तिमीलाई मैले हाम्रै घरमा भित्राउने भएँ नि।
भगवान्ले पनि मेरो कुराहरू सुनिदिन थाल्नुभयो आकाश। अब मेरो पनि खुसीका दिनहरू आउँदैछन्। म धेरै रोएँ भनेर होला है मेरो पोल्टोमा खुसी भरिदिन लाग्नुभएको।
अब तिमीले रुनु पर्दैन सपना। तिम्रो आँखाबाट आँसु झर्दा आँसु पुस्ने जीवनसाथी होइन, तिम्रो आँखाबाट आँसु नै झर्न नदिने जीवनसाथी बन्नेछु। भोलि शिशिर दाईको घरमा गएर हात माग्छु अनि काठमाडौँमा गएर बिहे गरौँला है।
हवस् आकाश, म धेरै खुसी छु। मलाई भोलि कहिले आउला झैँ भइसक्यो।
मलाई पनि। ल राम्रोसँग सुत है, अहिले फोन राखेँ।
हस्, हजुर पनि राम्रोसँग सुत्नुहोस् है।
किन गर्दैनस्? अझ जिन्दगीभरि बिहे गर्दिन पो भन्दो रहेछ है। तैँले बिहे गर्नै पर्छ र सपनासँगै गर्नुपर्छ। के कमी छ सपनासँग? मान्छे राम्री छे, सोझी छे, संस्कारी छे, मजाले घर गरेर खान्छे। हामीले तेरो इच्छा बुझ्यौँ, तैँले पनि हाम्रो इच्छा बुझिदिए। अब
त्यही त छोरा, बिहे त गर्नुपर्छ। अब बहिनी पनि विदेश जाने दिन आइसक्यो। ऊ गएपछि यसै पनि यो घर शून्य हुन्छ। सपनाको लागि राम्रो केटा खोजेर बिहे गरिदिनु मेरो कर्तव्य हो। मेरो त्यो कर्तव्य पनि पुरा हुन्थ्यो, तिमीहरूले राम्रो जीवनसाथी पनि पाउँथ्यौ। अब नाइ नभन, सपनासँग बिहे गर।
बाबा आमा, सपनाले अरूलाई नै माया गर्छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि जबरजस्ती दाइसँग बिहे गराउन खोज्दै हुनुहुन्छ हजुरहरू। पहिला पनि दाइको खुसीको लागि आफ्नो मन मारी, अब फेरि हजुरहरूको लागि उसले आफ्नो मन मार्नुपर्ने। उसको पनि त आफ्नो इच्छा चाहना सपनाहरू होला।
आकाश दाइले सपनाले चोखो माया गर्छ।
हो बुवा, हो आमा, आकाश भाइले सपनाको हात माग्न आउनेसम्मको सल्लाह गरेका छन् र भोलि घरमा हात माग्न आउँदैछन्। अब बिहे त म कसैसँग गर्दै गर्दिनँ, झनै सपनासँग त गर्दै गर्दिनँ। अब सपनालाई धेरै रुवाउनु छैन मलाई।
सपनाको जिम्मेवारी तिमीहरूको बुवाले लिनुभएको हो, तिमीहरूले होइन। हामीले त तिमीहरूकै भविष्य राम्रो होस् भनेर सोचेका हौँ। हामीले निर्णय गरिसक्यौँ, तैँले सपनासँगै बिहे गर्नुपर्छ। रह्यो कुरा सपनाको, हामीले भनेपछि सपनाले कहिले पनि नाइनास्ती गर्दिन।
हो छोरा, सपनाले तँसँग बिहे गर्ने कुरामा राजी भइसके। मैले अस्ति तँसँग बिहे गरिदिने कुरा गर्न लाग्दा बिहे गर्छौ नि हामीले भनेको केटासँग?
गर्छु अङ्कल, म हजुरले नै भनेको केटासँग बिहे गर्छु। अनि हजुरलाई धेरै धेरै धन्यवाद। मैले यति धेरै गल्ती गर्दा पनि आफ्नै छोरी ठानेर मेरो खुसीको लागि यो सब गर्दै हुनुहुन्छ। यति धेरै त मेरो आमा बुवा जिउँदै हुनुहुन्थ्यो भने पनि गर्न सक्नुहुन्थ्यो कि हुन्न थियो।
तिमीलाई पनि धेरै धन्यवाद सपना। केटाको हो थाहा पायौ नि? ऊ तँसँग बिहे गर्ने कुराले धेरै खुसी छे। ती पुलिस बाबुले सपनालाई एकतर्फी माया गर्यो होला।
एकतर्फी होइन बाबा, सपना र आकाश दाइको माया दुईतर्फी हो। खै सपनाले किन त्यस्तो भनी, तर उसले आकाश दाइलाई एकदमै माया गर्छ।
जेसुकै होस् यसको बिहे सपनासँगै हुन्छ। जिन्दगीभरि छोराकै बिहेको चिन्तामा हामी चाहिँ बस्न सक्दैनौँ है। पहिलाको बिहे त्यस्तो भयो, अब अहिले पनि अर्काकी बुढीको पछि लागेर हिँडेको छ भनेर दुनियाँ गाउँले दुनियाँ थरी कुरा काट्दैछन्। बरु ती पुलिस बाबुलाई पनि सपनाको हात माग्न यहाँ नआउनु भनेर भनिदिए। जा जा, कहाँ जाने हो? तँ रिसाए नि खुसाए नि हामीलाई केही मतलब छैन। हेरौँला नि सपनासँग कसरी बिहे नगर्दो रहेछ। त्यही सन्ध्याले मोहनी लागिछ के यसलाई, त्यही भएर सपनासँग बिहे गर्न नाइनास्ती गर्दैछ। म कुरा बुझ्दिनँ र? यसले जसरी पनि सपनासँगै बिहे गर्नुपर्छ। साँच्ची त्यो सन्ध्यालाई चाहिँ घर पठाइदियो कि गाउँमै कता लुकाएर राखेको छ त्यसले?
ल दाइ, आज चाहिँ तपाईँ हाम्रो यो घुम्ती घरमा बस्नुहोस् अनि भोलि भाउजू लिएर जानु होला। खासमा चाहिँ दाइ हामीले यहाँ नराम्रो मान्छेलाई ल्याएर बाँधेर राख्ने गरेका थियौँ, तपाईँ त्यस्तो हुनुहुन्न रहेछ, त्यही भएर तपाईँलाई बास दिँदैछौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ। तपाईँहरूको यो गुण म कहिले बिर्सिदिनँ। भोलि म सन्ध्यालाई घर लिएर जान त पाउँछु नि है?
ढुक्क हुनुहोस् दाइ, मक्करे दाइले बोलेपछि पुरा हुनुहुन्छ। चिन्ता नगरी आज आनन्दले सुत्नु न, भोलि त तपाईँको काम भइहाल्छ नि।
हस् भाइ, म ढुक्क भएर सुत्छु। सन्ध्या मेरो बुढी, भोलि त तिम्रो र मेरो भेट हुन्छ। तिमीले जति गल्ती गरे पनि तिमीलाई म स्वीकार्छु। के गर्नु, म तिमी बिना बाँच्नै सक्दिनँ, एक्लै बस्नै सक्दिनँ।
हस् त दाइ, अहिले सुत्नुहोस्, हामी जान्छौँ।
हुन्छ भाइ।
यो दाइले कति धेरै माया गर्ने है आफ्नो बुढीलाई। बुढीको ताल भने हेर न फेरि।
सन्ध्या, तिमी कहाँ छौ, के गर्दैछौ? मलाई तिमीसँग भेट्न कस्तो मन लागिरहेछ, कहिले भेटौँ जस्तो भइरहेछ। के गर्दैछु बुढी?
कस्तो लाग्यो मेरो नाटक? तिमीहरूले सन्ध्यालाई भेटाउँछु भनेर मलाई फसाउन खोजेको होइन? तिमीहरूको यो षड्यन्त्र मैले भट्टी छिर्नु अगाडि नै बुझिसकेको थिएँ। तिमीहरू के नाटक गर्छौ? तिमीहरूको भन्दा बढी नाटक त म गर्छु। हो, मैले रक्सी खाएर दिन रात कुटेको कारणले सन्ध्याले मलाई छोडेको थियो। बच्चा बच्ची नभएर होइन, बच्चा बच्ची त मलाई नै चाहिएको थिएन। अब भोलि बिहान तिमीहरूले मलाई त्यो सन्ध्या बसेको घर देखाउँछौ, त्यसपछि मैले त्यसलाई कुटी कुटी घर लैजान्छु, अनि त्यसपछि घर लगेपछि पनि कुटी कुटी मार्छु। तैँले मलाई सुखले बाँच्न दिन सन्ध्या, म तँलाई त्यसै कहाँ छोड्छु। सुत चक्रे, अहिले त सुत, भोलि बिहानै भट्टीमा गएर रक्सी खाएर त्यसलाई लिन जानुपर्छ। अहिले सुत। यो केटाहरूलाई मैले कसरी उल्लु बनाएँ। सुत चक्रे सुत, अब जे हुन्छ भोलि नै हुन्छ।
किन गर्दैनस्? अझ जिन्दगीभरि बिहे गर्दिन पो भन्दो रहेछ है। तैँले बिहे गर्नै पर्छ र सपनासँगै गर्नुपर्छ। के कमी छ सपनासँग? मान्छे राम्री छे, सोझी छे, संस्कारी छे, मजाले घर गरेर खान्छे। हामीले तेरो इच्छा बुझ्यौँ, तैँले पनि हाम्रो इच्छा बुझिदिए। अब।
खै सन्ध्या बिना त के नभएको के नपुगेको जस्तो लाग्न थालेछ। एकैछिन उहाँलाई नदेख्दा पनि उहाँलाई नै खोज्न थाल्ने भएछु। यतिका दिनसम्म सँगै भइयो, अहिले छुट्दा नरमाइलो लागिरहेको छ। साँच्ची उहाँ यति बेला के गर्दै हुनुहुन्छ होला?
तपाईँको पनि आमा बुवा हुनुहुन्न रहेछ बहिनी। आमा बुवा नहुँदा जिन्दगीमा कति दुःख पाइन्छ भन्ने कुरा मलाई जति कसलाई थाहा होला र। अब तपाईँको जिन्दगीले नयाँ मोड लिँदैछ। तपाईँको बाँकी जिन्दगी हाँसी खुसी बितोस्। धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद दिदी। अनि मलाई तपाईँ भन्नु पर्दैन, तिमी बहिनी भन्दा हुन्छ। हामी यो संसारमा सबैसँग नाता गाँस्न आएका हौँ। मरेर जाँदा लैजाने केही पनि छैन, त्यही माया र सम्झना मात्र हो। मनले आफन्त मानेर सबैलाई आफ्नो बनाउन सकियो भने सबै आफ्नै लाग्छ, नत्र आफन्त पनि पराई हुन्छन्। यो कुरा मलाई शिशिरले भन्नुभएको हो। उहाँले नै गर्दा आज मैले दिदी पनि पाएँ।
अघि हजुरहरूको फोनमा मिठो कुराकानी सुन्दा मलाई कति राम्रो लाग्यो। मलाई पनि सम्झेर कसैले फोन गरे हुने नि जस्तो लाग्यो। मलाई पनि सन्चो बिसन्चो सोध्ने कोही भइदिए हुने नि जस्तो लाग्यो। खायौ खाएनौ भनेर सोधिदिने कोही भए हुने नि जस्तो लाग्यो। साँच्चै बहिनी, मेरो यो संसारमा म बाहेक कोही पनि छैन।
शिशिर हुनुहुन्छ नि दिदी, उहाँले सबैलाई राम्रो गर्न खोज्नुहुन्छ। कहिले आफूलाई एक्लो नठान्नुहोस् है दिदी।
खै उहाँलाई पनि मैले धेरै दुःख दिइसकेँ, अब अझै कति दुःख दिउँ। तिमी पनि आफ्नो नयाँ जिन्दगी सुरुवात गर्न इन्सपेक्टर साहबसँग जाँदै रहेछौ। मैले ओत लाग्ने अर्को घर पाएको थिएँ, अनि त मेरो जाने ठाउँ पनि कतै हुँदैन। त्यसपछि म कहाँ जाउँ?
म गए पनि हजुर मेरै घरमा बस्नुहोस् न दिदी, यो घर पनि खाली नै त हुन्छ। अनि मर्ने बारेमा कहिले पनि नसोच्नुहोस् है। यही गाउँमा मेरै घरमा बसेर आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुहोस्। म यो गाउँमा मेरो दिदी पनि हुन्छ भनेर सम्झेर आइहाल्छु नि। हजुर भन्नुहुन्थ्यो नि मलाई सन्चो बिसन्चो सोध्ने कोही पनि छैन भनेर। यी शिशिरले फोन गर्नुभयो।
हेलो,
को सन्ध्या बोल्नुभएको हो?
हजुर हो।
सन्ध्या, कस्तो छ हजुरलाई? खाना खानुभयो?
अँ, अघि सपना बहिनी र मैले खाना बनाएर खायौँ। अनि हजुरले खानुभयो?
मैले पनि खाएँ। हुन्छ, राम्रोसँग बस्नुहोस् है।
हस्, हजुर पनि आफ्नो ख्याल राख्नुहोस्।
हस्।
फोन गर्ने मान्छे भएर के गर्नु, हजुर धेरै कुरा नै गर्नु हुँदो रहेनछ। सन्चो बिसन्चो सोधेर राखिहाल्नुभयो। शिशिरले हजुरलाई धेरै माया गर्नुहुन्छ दिदी, मैले उहाँको व्यवहारबाटै थाहा पाइसकेँ। शिशिरले आफूले माया गरेको मान्छेको लागि ज्यान दिन पनि तयार हुनुहुन्छ। हजुर पनि उहाँलाई धेरै माया गर्नुहुन्छ है।
शिशिरले मलाई माया गरेर अनि मैले उहाँलाई माया गरेर के गर्नु बहिनी? यो त दुई मनमा लुकाउने कुरा मात्रै हो। न मैले उहाँलाई खुलेर भन्न सक्छु, न उहाँले मलाई खुलेर नै भन्न सक्नुहुन्छ। हाम्रो मायाको अगाडि चक्र छ, आमा बुवा हुनुहुन्छ, अनि त्योभन्दा ठुलो पर्खाल यो समाज छ। म आफ्नो श्रीमानको घर छोडेर आएकी मान्छे, अर्कै गाउँमा अर्कै केटासँग माया गाँसेर घरजम पनि त गर्न सक्दिनँ। शिशिरको एउटा घर पहिला नै बिग्रिसक्यो, त्यो पनि विधवा महिलासँग बिहे गरेर। अब फेरि अर्काको बुढी। हामी दुईको माया मनमै रहनेछ सधैँभरि।
माया गर्ने मान्छेहरूलाई कसैले पनि छेक्दैन दिदी। आँट र साहस गर्नुपर्छ, हजुरहरूको माया सफल हुन्छ। मैले भनेको मान्नुहुन्छ भने हजुर आफ्नो पहिलाको श्रीमानलाई छोडेर शिशिरसँग बिहे गर्नुहोस्।
अनुरोधले हजुरको धेरै चिन्ता गर्दै थियो दाइ। अब सबैजना जानुहुन्छ, मेरो साथी एक्लै हुनुहुन्छ भनेर भन्दै थियो।
आज पनि बाटो हेर्दा हेर्दै निदायो बिचरा।
अनुरोधलाई पनि समय दिन पाएको छैन। आज पनि तिम्रै कोठामा सुत्यो होला है। भोलि कुरा गर्छु नि उसँग म।
अनि किन खाना त्यसरी छोडेर आउनुभएको? आमा बाबा कति धेरै चिन्ता गर्दै हुनुहुन्थ्यो।
अब आमा बुवालाई मेरो चिन्ता भएको भए मेरो बिहेको कुरा किन निकाल्नुहुन्थ्यो र? त्यो पनि फेरि सपनासँगै। यस्तो लाग्छ आमा बुवाले जसरी पनि हाम्रो बिहे गरिदिने बारे सोच्दै हुनुहुन्छ। जति सम्झाउँदा पनि मान्नुहुन्न।
त्यही त दाइ, मैले पनि धेरै सम्झाएँ, खै मान्नु नै हुन्न। आकाश दाइ र सपना बिच त्यति धेरै माया छ। आकाश दाइलाई पाइन भने त सपना रोएरै मर्छे, के गर्ने होला?
ठिकै छ बहिनी, हामीले भन्दा, हामीले बुझाउन खोज्दा आमा बुवाले नमान्नु भएको, नबुझ्नु भएको। अब भोलि आकाश भाइ सपनाको हात माग्न आउनुहुन्छ, त्यसपछि उहाँहरूको माया बुझ्नुहुन्छ। त्यहीमाथि सपनाले नै आकाश भाइसँग बिहे गर्छु भनेपछि कसको के लाग्छ र? अनि त आमा बुवाले नै सपनाको बिहे आकाशसँगै गरिदिन्छु भन्नुहुन्छ, हेरिराखौँ।
त्यही त, त्यसो भएदेखि कति राम्रो हुन्थ्यो। अनि दाइ, मेरो पनि भिजा आउन लाग्यो, म पनि अब विदेश जाने दिन चाँडै आउँदैछ।
ए बुढा, सपनाले त्यो पुलिसलाई माया गर्ने कुरा त साँचो होइन होला है। अनि हजुरले शिशिरसँग बिहे गरिदिने भन्दाखेरि सपना मानी भनेको होइन त?
खै रुँदै अङ्कल म हजुरहरूले भनेकै केटासँग बिहे गर्छु भनेकी थिएँ, अब पुलिसलाई माया नै गर्ने रहेछ भने पनि हामीले भनेपछि मानिहाल्छ नि।
अब त्यो शिशिरले सन्ध्याको पछि लागेर आफ्नो जिन्दगी त बर्बादै पार्ला जस्तो भइसक्यो। भन्न साथै अर्को केटी कहाँ पाउनु? जसरी भए पनि त्यो सपनालाई मनाउनु पर्छ है। बरु भोलि सपना घर आउने बित्तिकै हामीले सपनासँग सुटुक्क कुरा गर्नुपर्छ र फकाउनुपर्छ है।
त्यसै गर्नु पर्ला। तिमी ढुक्क हुन, शिशिर सपनाको बिहे जसरी पनि हुन्छ।
देश छोडेर जान लाग्दा हजुरहरूको चिन्ता त थियो नै, अब अर्को मान्छेको पनि चिन्ता थपियो, सन्ध्याको। अब सन्ध्यालाई सपनाकै घरमा बस्न भनेर भन्नु। यहाँ लिएर आउनुभयो भने आमा बाबा रिसाउनुहुन्छ, त्यता भयो भने सपना साथी पनि हुन्छ।
त्यसो त सपना पनि अब आकाश भाइसँग बिहे गरेर जालिन्, सन्ध्या त त्यहाँ पनि एक्लै हुनुहुन्छ नि।
अब के गर्नु त दाइ? के बिहे गर्नु अब सन्ध्यासँग? जिस्केको नि फेरि, हजुर त रिसाइहाल्नुहुन्छ।
रिसाउँदिनँ, तिमी के सोच्छौ मलाई सबै थाहा छ। सन्ध्या र मैले बाँकी जिन्दगी सँगै बिताएको हेर्ने चाहना छ तिम्रो। हाम्रो बिहे होस् भन्ने चाहन्छौ, तर
तर के दाइ, माया त गर्नुहुन्छ नि सन्ध्यालाई?
सन्ध्याको लागि यति धेरै गरिरहँदा पनि अब मैले यो प्रश्नको जवाफ मुखले दिनुपर्छ र बहिनी।
पर्दैन दाइ, मैले सबै बुझेँ। अब भने म ढुक्क भएँ। मेरो दाइले पहिलेको कुरा सबै भुल्नुभएछ। अनि मलाई थाहा छ, मेरो दाइले कसैलाई माया गर्नुभयो भने त्यो मान्छेलाई आफ्नो बनाएरै छोड्नुहुन्छ। अनि दाइ, आमाले आकाश दाइलाई सपनाको हात माग्न हाम्रो घरमा नआउनु भनेर भनिदिनु भन्दै हुनुहुन्थ्यो। हजुर केही नभन्नु है दाइ, आउनुहोस्। अब जे हुन्छ भोलि नै हुन्छ।
हजुर आकाश, म घरबाट हिँड्न लागेँ है, हजुर पनि निस्किनुहोस्।
हस्, म आइहालेँ सपना। आज त धेरै राम्री भएर बसेकी हो कि है, तिमीलाई हेर्न हतार भइसक्यो।
हजुर पनि त कति राम्रो भएर आउनुहुन्छ होला नि। मलाई पनि हजुरसँग कस्तो भेट्न मन लागिसक्यो।
हुन त म तिम्रो हात माग्न आउनु पर्ने नै थिएन।
किन र?
शिशिर दाईको परिवार हाम्रो विवाहको कुराले खुसी हुनुहुन्छ। त्यसै पनि मानिहाल्नुहुन्थ्यो नि, तिमीलाई भगाएर लगेको भए पनि उहाँहरूले केही भन्नु हुँदैन थियो। तर के गर्नु, पुलिस जो परे औपचारिकता त पुरा गर्नै पर्यो।
काका काकीले मान्नु भएर मात्रै हो, नभए त पुलिस नै भए पनि तपाईँले मलाई भगाएर लानु पर्थ्यो। ल ल, जिस्केर नबस्नुहोस्, आइहाल्नुहोस् छिटो।
हस्, तिमी जाँदै गर, म आइहालेँ।
हस्,
तिमीलाई धेरै धेरै बधाई अनि शुभकामना बहिनी। आज कुरा छिनेपछि तिमीहरूको चाँडै बिहे होस्।
धेरै धन्यवाद दिदी। अनि हजुर बस्दै गर्नुहोस् है, म आइहाल्छु।
हे भगवान, सपना बहिनीको खुसीमा कसैको आँखा नलागोस्।
हेत्तेरी दाइ, भोलिदेखि खान्न भन्नुहुन्थ्यो त, फेरि बिहानदेखि ढोक्न थाल्नु भएछ त।
पीडा छ नि त भाइ मलाई, त्यही पीडा भुलाउनलाई मैले पिरहेको छु क्या। आज यो अन्तिम हो भाइ, बरु मेरी सन्ध्यालाई भेट्न हतार भइसक्यो, कतिखेर पुऱ्याइदिने?
ल ल दाइ स्वाट्ट पारिहाल्नु न। उता सपना पनि शिशिर दाईको घरमा गयो होला, सपनाको घरमा सन्ध्या भाउजू एक्लै हुनुहुन्छ, यही मौका हो, छिटो स्वाट्ट पारेर गइहालौँ।
ए हो, त्यसो भए म सट्ट पारिहालेँ है त। मेरी बुढी सन्ध्या, म आउँदैछु।
सपना, कता घर जान लागेको?
हजुर हो नि। अनि हजुर कहाँ गइरहनु भएको?
म अनुरोधलाई स्कुल पुऱ्याएर आएको।
ए, कस्तो छ अनुरोधलाई? मेरो बारेमा सोधीखोजी गर्दैन होला है?
अनुरोधलाई ठिकै छ, उसलाई सबैको माया लाग्छ, तिम्रो बारेमा पनि सोधिरहन्छ। पहिला त तिमी मामा घर गएकी छौ भनेर ढाँटेका थियौ, अहिले आफ्नै घरमा छौ भनेर भनेका छौ।
म जेल परेको कुरा अनुरोधलाई थाहा नहोस् भन्ने मेरो चाहना थियो। हजुरहरूले त्यो कुरा अनुरोधबाट लुकाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद शिशिर।
यति सानो कुरामा किन धन्यवाद भन्नु पर्यो र? सपना, बरु सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन्नुहोस् न।
तिमी यता घरमा आकाश भाइ माग्न आउँदै हुनुहुन्छ भनेर खुसी भएर जाँदैछौ, उता आमा र बुवा तिम्रो र मेरो बिहे गराइदिने सल्लाह गर्दै हुनुहुन्छ। यसपालि त जसरी पनि शिशिर र सपनाको बिहे गराइदिनुपर्छ भनेर ढिप्पी खोज्दै हुनुहुन्छ।
खै त मेरो सन्ध्या बसेको घर आउनु लागेन भाइ।
आउने लाग्यो क्या दाइ, कति हतार गर्नुभएको, आइहाल्यो अब। बरु सुन्नुहोस्, हामी चाहिँ त्यहाँ जाँदैनौँ, तपाईँलाई परैबाट घर देखाइदिन्छु, आफ्नो श्रीमतीलाई फकाएर लाने काम चाहिँ तपाईँको है।
भइहाल्छ नि भाइ, मेरो सन्ध्या बसेको घर देखाइदिनु भयो, म सन्ध्यालाई मजाले फकाएर लगिहाल्छु।
अब नखानु भन्दा भन्दै बिहान बिहानै जाँड धोकिहाल्नु भयो, फेरि त्यहाँ गएर भाउजूलाई कुट्नु पो हुन्छ कि?
राम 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 राम, यो के बोल्नुभएको भाइ तपाईँले? मैले रक्सी त बोल्ने आँट आओस् भनेर खाएको। मेरो सन्ध्या म लिन जाँदा रिसाउँछ, उसँग मलाई डर नलागोस् भनेर मैले खाएको। सन्ध्यालाई कुट्नु त कहाँ, म ठुलो स्वरसम्म पनि गर्न सक्दिनँ। म मेरो सन्ध्यालाई धेरै माया गर्छु। सन्ध्या।
ल भयो दाइ, बाटोमा बसेर नरुनु। अहिले भाउजूलाई भेटेपछि आनन्दले धितमर्नी गरेर रुनु होला। हिँड्नुहोस्।
ल दाइ, भाउजू बस्ने घर आइपुग्यो। ऊ त्यही घरमा बस्नुहुन्छ भाउजू। तपाईँ जानुहोस् है, लिएर आउनुहोस्।
फेरि पनि धेरै धेरै धन्यवाद मेरो भाइहरूलाई। भाइहरू त मेरो भगवानै भनेर आउनुभयो। मैले सन्ध्यालाई भेट्न नपाएर कति तडपेको थिएँ। धन्यवाद भाइहरू,
ठिक छ दाइ।
म जान्छु। सन्ध्या,
हस् त, ल राम्रोसँग जानु है।
आफ्नो बुढीलाई यति धेरै माया गर्ने मान्छे मैले अहिलेसम्म देखेको थिइनँ। यो दाइले साँच्चीकै माया गर्नुहुँदो रहेछ। जाउँ।
म त राजाराम अङ्कलले आकाश र मेरो बिहेको कुरा गर्नुभएको होला भनेर कति धेरै खुसी थिएँ शिशिर। उहाँले त तपाईँको र मेरो बिहेको कुरा गर्नुभएको रहेछ।
त्यही त सपना, आकाश भाइ र तिमी बिच यति धेरै माया छ, म तिमीहरू एक भएको हेर्न चाहन्छु। अब हामीले त आमा बुवालाई सम्झाउनै सकेनौँ, तिमीले सम्झाउन है।
म पनि मेरो जीवनसाथीको रूपमा आकाश बाहेक कसैलाई पनि सोच्न सक्दिनँ शिशिर। म अङ्कल आन्टीलाई सम्झाउँछु, उहाँहरूले मेरो इच्छालाई बुझ्नुहुन्छ। म आकाशसँगै बिहे गर्छु।
ल ठिक छ, हिँड जाऊँ। तिमीलाई भेटेर सबै कुराहरू भन्नु थियो, बल्ल मलाई ढुक्क भयो।
तँ त अब गइस् सन्ध्या, तैँले मलाई दिनु दुःख दिइस्, तँलाई त म भेटौँ न मात्र, तँलाई घरमा लगेर थाममा बाँधी बाँधी मार्छु।
Uncle, aunty.
आहा, शिशिर र सपनाको जोडी कति राम्रो देखिएको, भगवानले माथिबाटै बनाएर पठाइदिनु भएको जस्तो। अझै यी दुईको जोडी बिहेको पहिरनमा त कति राम्रो देखिन्छ होला।
यसो त को त हरायो कि तिमी? सपना आऊ न यतै आऊ।
कति राम्रो।
सपना, तिमी आयौ? कस्तो छ तिमीलाई?
ठिक छ, अनि तिमीलाई?
मलाई पनि ठिक छ। ल हिँड, भित्रै गएर कुरा गरौँ।
छोरी एकछिन सपनासँग कुरा छ हाम्रो। सपना एकछिन उता जाऊ न, एउटा कुरा छ तिमीसँग।
ल म आइहाल्छु है।
दाइ, हजुरले सपनालाई सबै कुरा भन्नुभयो नि?
भने बहिनी, सपनाले आमा बुवासँग आकाश भाइसँगै बिहे गर्छु भनेर भन्छु भनेर भनेपछि।
सन्ध्या, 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 सन्ध्या।
को हो?
दाइ, त्यो चक्रे दाइले हामीसँग साँचो कुरा त गरेको हो। आफूले बच्चा दिन नसकेर भाउजूले झगडा गरेर घर छोडेको कुरा,
त्यो जडाले हामीसँग झुट बोल्यो। यहाँ सुन्नु, अब त्यसले आफ्नो बुढीलाई भेट्न बित्तिकै कुट्छ अनि घर लगेर पनि मरुन्जेल कुट्छ।
अनि यो सब थाहा पाई पाई त्यो भाउजू बसेको घर त्यो जड्यालाई किन देखाएको क्या? कि तपाईँ पनि त्यो जड्यासँग मिल्नु भएको छ? हुन त तपाईँको भरै हुँदैन, कुन बेला सुध्रेको कुन बेला बिग्रेको।
चुप लाग, त्यो जे पाए त्यही नबोल है। म त्यो जड्यासँग होइन, इन्सपेक्टर साहबसँग चाहिँ मिलेको छु। त्यो जड्या हाम्रो गाउँमा आयो भने थाहा पाउनु बित्तिकै इन्सपेक्टर साहबसँग मेरो कुरा भएको थियो।
त्यो चक्रे भन्नेको श्रीमतीले आफू विरुद्ध भएको घरेलु हिंसा रोकी पाऊँ भनेर चौकीमा निवेदन दिनुभएको छ। अब मेरो यहाँको बसाइ धेरै छैन, काठमाडौँ सरुवा पाऊँ भनेर निवेदन दिएको छु। जति सक्दो चाँडो त्यो चक्रेले घरेलु हिंसा गरेको हो भनेर प्रमाण सङ्कलन गर्न पाए त्यसलाई यो जेलमा ल्याएर कोचिदिन्थेँ म। अब म यहाँबाट गएपछि त के हो के हो।
भनेपछि त्यसले सन्ध्या भाउजूलाई कुटिरहेको अथवा दुःख दिइरहेको अवस्थामा तपाईँले भेट्नुभयो भने त्यसलाई जेल हाल्न सजिलो हुने भयो। ठिक छ इन्सपेक्टर साहब, म यसको बारेमा के सोध्छु। मैले त त्यसलाई घुम्ती घरमा लगेर बाँधेर राख्ने विचार गरेको थिएँ नि। पछि इन्सपेक्टर साहबसँग कुरा भयो अनि प्लान फेरि। अब हेर, त्यसले भाउजूलाई भेटेपछि त्यसले हरकत त देखाउँछै देखाउँछ, त्यसले भाउजूलाई पक्कै कुट्छ अनि त्यो जेलमा झाकिन्छ। मैले आफ्नो माया त बचाउन सकिनँ, शिशिर दाइले फेरि पाउनुभएको माया र माया गर्ने मान्छेलाई चाहिँ जसरी पनि बचाउँछु भनेर लागि परेको। यो कुरा सिमरनसँग नपुगोस् कार्तिक।
हस् पुग्दैन।
त्यो जड्याले हामीलाई उल्लु बनायो भनेर सोचिरह, हामीले चाहिँ त्यसलाई उल्टो उल्लु बनायो। बरु हिँड, त्यसले भाउजूलाई कुट्न थाल्यो होला, कुट्न बित्तिकै इन्सपेक्टर सरलाई फोन गरेर बोलाउनुपर्छ। हिँड।
हो जाउँ।
बिन्ती सपना, शिशिरसँग बिहे गरिदेऊ। हामीले भन्ने आफ्नो कुरा भन्यौँ, अब के गर्ने तिम्रो हातमा छ। हामीलाई दुखी बनाउने कि पुलिस बाबुलाई खुसी बनाउने? तिम्रो जीवनको पहिलो प्रेम शिशिरसँग बिहे गर्ने कि दोस्रो प्रेम आकाशसँग?
तिमीले अरू केही गर्नु पर्दैन सपना। पुलिस बाबु हाम्रो घरमा तिम्रो हात माग्न आउँदाखेरि म तपाईँसँग होइन शिशिरसँग प्रेम गर्छु भनिदिए पुग्छ। म शिशिरसँगै बिहे गर्छु भनिदिए पुग्छ।
तिमीले मेरो छोराको जिन्दगी बर्बाद हुनबाट बचाइदेऊ सपना। तिम्रो लागि राजाराम काकाले यति धेरै गर्नुभएको छ, तिमीले गुण तिर्ने समय आएको छ। हामीले तिमीलाई यो घरमा बुहारीको रूपमा भित्र्याउँछौँ, छोरीलाई जस्तै माया गर्छौँ। तिमीले नसोचेको माया पाउँछौ। बिन्ती छ सपना, शिशिरसँग बिहे गरिदेऊ।
के तपाईँ आफ्नो व्यापार व्यवसाय वा विभिन्न उत्पादन सँगै गीत तथा म्युजिक भिडियोहरूको नाता सिरियलबाट विज्ञापन गर्न चाहनुहुन्छ? हामी सस्तो मूल्यमा हजुरहरूको विज्ञापन गरिदिन्छौँ। यदि चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9849596315, 9849596315।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।